लौ, सुरु गरौँ आजको यो विशेष प्रस्तुति, जहाँ प्रकाशको भौतिक विज्ञानका मनमोहक रहस्यहरूको पर्दाफाश हुनेछ। हाम्रो दैनिक जीवनमा देखिने दृश्य घटनाहरू कसरी ब्रह्माण्डका सबैभन्दा गहिरा रहस्यहरूसँग जोडिएका छन् भन्ने कुरा आज हामी खोतल्नेछौँ। प्रकाशको स्वभाव बुझ्न जति जटिल छ नि, त्यति नै सुन्दर पनि छ।
हामीले सानोमा साबुनको पानीले फोका उडाउँदा त्यसमा इन्द्रेणीका रङहरू नाचेको त पक्कै याद गरेका छौँ। तर कहिले सोचेका छौँ, आखिर यो जादु जस्तो देखिने रङ आउँछ कहाँबाट? साधारण साबुन र पानीको मिश्रणमा त्यस्तो के हुन्छ जसले प्रकाशलाई यति धेरै रङहरूमा छुट्याइदिन्छ?
खासमा यो कुनै जादु टुनामुना हुँदै होइन। यो त प्रकाशको एउटा एकदमै गजबको विशेषता हो, जसलाई विज्ञानको भाषामा व्यतिकरण अर्थात् इन्टरफेरेन्स भनिन्छ। पोकाको त्यो अत्यन्तै पातलो झिल्लीमा जब प्रकाश पर्छ, त्यो बाहिरी र भित्री दुवै सतहबाट फर्किन्छ। अनि ती फर्किएका प्रकाशका तरङ्गहरू जब आपसमा जुध्न पुग्छन् नि, हो, त्यही बेला यो अद्भुत रङ्गीचङ्गी दृश्य बन्छ।
अलि प्राविधिक भाषामा भन्नुपर्दा व्यतिकरण भनेको एउटै फ्रिक्वेन्सी र एउटै बाटोमा हिँडिरहेका दुईवटा प्रकाशका तरङ्गहरू एकै ठाउँमा मिसिने प्रक्रिया हो। अझ सजिलै बुझ्दा, जब दुई वा दुईभन्दा बढी तरङ्गहरू एउटै बिन्दुमा एकैसाथ आइपुग्छन्, तिनीहरू आपसमा गुजुल्टिएर एउटा पुरै नयाँ तरङ्गको ढाँचा तयार गर्छन्। यही मिसिने प्रक्रिया नै व्यतिकरण हो।
अब यहाँ विचार गरौँ त, दुईवटा फरक स्रोतबाट निस्केको प्रकाश कसरी फैलिरहेको छ। ठ्याक्कै पोखलीमा ढुङ्गा खसाल्दा बन्ने छालहरू जस्तै। प्रकाशका यी छालहरूका चुचुरा र फेदहरू एक आपसमा खप्टिन्छन्। खप्टिँदा कतै यिनीहरू मिलेर अझ ठूलो उज्यालो बनाउँछन् त कतै एक अर्कालाई काटेर पुरै अँध्यारो बनाइदिन्छन्। कस्तो अचम्मको कुरा, प्रकाश र प्रकाश मिलेर अँध्यारो पनि बन्न सक्छ।
हो, यही खप्टिने कुरा मुख्यतया दुई तरिकाले हुन्छ। पहिलो, कन्स्ट्रक्टिभ व्यतिकरण। यसमा दुवै तरङ्गका चुचुराहरू ठ्याक्कै एकै दिशामा मिल्छन् र उज्यालो अझै बढ्छ। साबुनको फोकामा देखिने चम्किलो रङ यही हो। अनि दोस्रो हो डिस्ट्रक्टिभ व्यतिकरण। यहाँ चाहिँ एउटाको चुचुरो अर्कोको फेदसँग ठ्याक्कै जुड्न पुग्छ, जसले गर्दा दुवैले एकअर्काको शक्तिलाई शून्य बनाइदिन्छन् र त्यहाँ अँध्यारो दागहरू देखिन्छन्।
यो संयोजन हेर्दा अझ छर्लङ्ग हुन्छ। यहाँ प्रष्टै देख्न सकिन्छ कसरी दुईवटा तरङ्गहरू मिलेर या त एउटा झन ठूलो तरङ्ग बनाउँछन् या त एक अर्कालाई काटेर एउटा सीधा समतल रेखामा बदलिन्छन्। उज्यालो र अँध्यारो बीचको यो वास्तविक विज्ञान साँच्चीकै नै रोचक छ।
तर एउटा कुरा नि, यो खप्टिने प्रक्रिया सधैँ र जहीँतहीँ भन्ने देखिँदैन। यसलाई स्थिर रूपमा देखिरहन पाँचवटा कडा नियमहरू पालना हुनैपर्छ। सबैभन्दा मुख्य कुरा त प्रकाशका स्रोतहरू कोहेरेन्ट हुनुपर्छ, मतलब तिनीहरूको फ्रिक्वेन्सी र तरङ्गको चाल ठ्याक्कै मिलेको हुनुपर्छ। घरको साधारण चिमले यो काम गर्दैन। यसको लागि लेजर जस्तै एकदमै फोकस्ड र स्थिर प्रकाश चाहिन्छ।
अब कुरा गरौँ सन् 1801तिरको, जब वैज्ञानिक थोमस यङको प्रवेश भयो। उहाँ एउटा जासुस जस्तै हुनुहुन्थ्यो। त्यति बेलासम्म आइज्याक न्युटनको प्रकाश भनेको साना साना कणहरू हुन् भन्ने सिद्धान्तको दबदबा थियो। तर यङले आफ्नो अनुसन्धानबाट न्युटनको त्यो मान्यतालाई सिधै चुनौती दिनुभयो र आधुनिक वेभ अप्टिक्स अर्थात् प्रकाशको तरङ्ग सिद्धान्तको बलियो जग बसाल्नुभयो।
अनि उहाँले त्यो कसरी गर्नुभयो त? एकदमै साधारण तरिकाले। उहाँको सेटअपमा एउटा स्थिर प्रकाशको स्रोत थियो अनि ब्लेडले काटिएका दुईवटा मसिना प्वालहरू। त्यो प्रकाशलाई ती प्वालहरूबाट पठाएर 1-2 मिटर पर राखिएको पर्दामा हेर्दा प्रकाशले कसरी काम गर्छ भन्ने शताब्दीौँ पुरानो रहस्य ठ्याक्कै सुल्झियो।
ल हेर्नुहोस्, जब प्रकाश ती दुईवटा मसिना प्वालहरूबाट पार हुन्छ नि, भित्तामा दुईवटा उज्यालो थोप्ला मात्रै बन्दैनन्, बरु प्रकाश यसरी फैलिन्छ कि त्यहाँ एकपछि अर्को उज्यालो र अँध्यारो धर्काहरूको एउटा अचम्मको लहर बन्छ। यसले कुनै शङ्का नै बाँकी नराखी प्रमाणित गरिदियो कि प्रकाश साँच्चै नै एउटा तरङ्ग जसरी हिँड्दो रहेछ।
अब यो जादु जस्तो लाग्ने कुराको पछाडि लुकेको गणितको पनि थोरै कुरा गरौँ। यो गणितले एउटा डिकोडर रिङको काम गर्छ, जसले वैज्ञानिकहरूलाई यो उज्यालो र अँध्यारो धर्काहरूको ढाँचा कस्तो बन्छ भनेर पहिले नै भन्न सक्ने र ठ्याक्कै नाप्न सक्ने बनायो।
यहाँ यो तीव्रता वितरण वक्र अर्थात्
इन्टेन्सिटी डिस्ट्रिब्युसन कर्भलाई ध्यान दिएर हेर्दा दुईवटा लगातार आउने उज्यालो वा अँध्यारो धर्काहरूको केन्द्रबीचको दूरीलाई फ्रिन्ज विड्थ भनिन्छ। र सबैभन्दा रोचक कुरा के छ भने यो दूरी पुरै ढाँचाभरि एकदमै समान हुन्छ, तलमाथि हुँदै हुँदैन।
सूत्रमै भन्नुपर्दा यो धर्काहरूको चौडाइ प्रकाशको वेभलेन्थ र पर्दा कति टाढा छ भन्ने कुरामा सिधै भर पर्छ। तर ती दुईवटा मसिना प्वालहरू बीचको दूरीसँग भने यो ठ्याक्कै उल्टो अनुपातमा हुन्छ। मतलब प्वालहरू जति नजिक हुन्छन्, पर्दामा धर्काहरू त्यति नै चौडा र प्रष्ट देखिन्छन्।
यसको असर वास्तविक जीवनमा कस्तो पर्छ भन्ने कुरा झनै दिमाग घुमाउने खालको छ। सोचौँ त, यदि यो पुरै सेटअपलाई पानी वा कुनै तरल पदार्थमा डुबाइदियो भने के होला? प्रकाशको गति कम हुन्छ, यसको वेभलेन्थ घट्छ अनि त्यो पर्दामा बन्ने धर्काहरू पनि खुम्चिएर साँगुरो बन्छन्। त्यस्तै एउटै रङको लेजरको सट्टा सेतो प्रकाश प्रयोग गर्दा बीचमा सेतो अनि वरपर निलो र रातो इन्द्रेणीका रङ्गहरू बन्छन्। यही परीक्षणले नै पछि गएर विज्ञानकै सबैभन्दा क्रान्तिकारी विचार वेभ पार्टिकल डुवालिटी अर्थात् प्रकाश कण पनि हो र तरङ्ग पनि हो भन्ने कुरालाई प्रमाणित गर्यो।
थोमस यङको यो परीक्षण हेर्दा एउटा कुरा पक्कै मनमा आउँछ, एउटा यति साधारण सेटअप जसमा जम्मा एउटा बत्ती र दुईवटा प्वालहरू छन्, त्यसले कसरी ब्रह्माण्डको यति गहिरो रहस्य खोल्न सक्यो होला? उहाँको कामले प्रकाश तरङ्ग हो भनेर मात्र चिनाएन, क्वान्टम मेकानिक्सको त्यो अनौठो दुनियाँको ढोका नै उघारिदियो। पछि त यो पनि पत्ता लाग्यो कि इलेक्ट्रोन जस्ता साना कणहरूले समेत ठ्याक्कै यस्तै तरङ्गको जस्तो व्यवहार देखाउँदा रहेछन्।
अन्त्यमा यसले हामीलाई एउटा निकै गहिरो सोचमा पुर्याउँछ। त्यो साबुनको फोकामा नाच्ने सुन्दर र घुमाउरा रङहरू त केवल बाहिर देखिने एउटा सानो झलक मात्र रहेछन्। त्यसको भित्री गहिराईमा त त्यही आधारभूत तरङ्गको विज्ञान लुकेको छ जसले यो सिङ्गो ब्रह्माण्डलाई चलाइरहेको छ। अब विचार गरौँ त, हाम्रो वरपर दैनिक देखिने यस्ता अरू कति साधारण कुराहरू होलान् जसले ब्रह्माण्डका सबैभन्दा ठूला सत्यहरू आफ्नै भित्र लुकाएर बसेका छन्। आजको यो प्रस्तुतिबाट हामी यही प्रश्न लिएर जाउँ। यसबारे थप जान्ने र बुझ्ने भोक पक्कै जागेको छ भन्ने आशा छ।